चुचुरोमा, सगरमाथाको चुचुरोमा, त्यही चुचुरोको स्वाभिमान अनुसार देशको आर्थिक विकास र प्रगति पुर्याउनु छ। यसका लागि हामी सबै एकताबद्ध भएर हिँड्नु आवश्यक छ। सरकार देशको नेतृत्व गर्न तयार छ गरिरहेको छ। म मेरो मन्त्रालयका सन्दर्भमा पनि कुरा आउँछ। कुरा के छ भने तपाईँले एकदमै धेरै कामहरू गर्नुभयो भने पनि उत्तिकै धेरै प्रहार हुन्छ। यो देशमा एउटा तत्त्व छ, एक थरी मान्छेहरू छन्, त्यो तत्त्व भनेको काङ्ग्रेस पनि होइन, राप्रपा पनि होइन, अर्को कोही पार्टी होइन। त्यो तत्त्व, त्यो नराम्रो नकारात्मक सोच भएको एउटा तत्त्व छ, जसले जहिले पनि जब जब मुलुकले विकास र प्रगति हासिल गर्न चाहन्छ, जब मुलुक प्रगति पथमा लम्कन चाहन्छ, जब कसैले राम्रो काम अगाडि बढाउन थाल्छ, त्यसपछि अवरोधहरू सिर्जना गरिन्छ। म के भन्न चाहन्छु भने ती सबै खालका अवरोधहरूलाई चिरेर, ती सबै खालका अवरोधहरूलाई परास्त गरेर यो सरकार मुलुकको जनताको चाहना अनुसारको विकास र समृद्धिको पाइलामा अगाडि बढेको छ। म यति मात्रै भन्न चाहन्छु, हामीले 2020मा 20 लाख पर्यटक ल्याउने गरी भ्रमण वर्षलाई अगाडि बढाएका छौँ। त्यसअनुसार हाम्रो देश पर्यटकीय विकासका हिसाबले सबैभन्दा बढी सम्भावना भएको देश हो। तर जति यत्रो सम्भावना भए पनि हामी किन विकास गर्न सकेनौँ? त्यस कारणले असाध्यै गम्भीरतापूर्वक सोचेर पर्यटन क्षेत्रको विकासका लागि सरकार अगाडि बढेको छ। हामीले किन विकास गर्न सकेनौँ भने हामीले पर्यटन फ्रेन्डली संरचनाहरू वातावरण निर्माण गर्न सकेनौँ। हामी 20 लाख पर्यटक, 50 लाख पर्यटक भनिरहेका छौँ। मैले यही कुरा लाओस र कम्बोडियामा भन्दा त्यहाँको मान्छेहरूले पनि भने नेपालले जम्मा 20 लाख, हामीले त 1 करोड पुर्याइसक्यौँ, नेपाल जस्तो सम्भावना भएकोले 20 लाख, अनि फेरि नेपालमा 20 लाख भन्यो भने कसरी सम्भव छ त्यो 20 लाख? म के भन्न चाहन्छु भने पर्यटन क्षेत्रमा हामीले केही गर्नुपर्ने कामलाई अगाडि सारेका छौँ। बाहिरबाट आउने पर्यटकको लागि आउने बाटो साँघुरो भयो, आउने साधन थोरै भयो भने पर्यटक धेरै आउन सक्दैन। सानो कोठामा धेरै अटाउनै सक्दैन, सानो ढोकाबाट धेरै आउनै सक्दैन। ढोका फराकिलो बनाउनु पर्छ। त्यस कारणले हामीले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल 18 घन्टा चलिरहेकोमा 21 घन्टा चलायौँ, अलिकति ढोका फराकिलो बनाउन खोज्यौँ। हामीले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा प्यारल ट्याक्सीवे अरू अरू निर्माण गरेर जहाज अलिकति बढी आउन सक्ने बनायौँ। त्यतिले मात्रै पुग्दैन, अरू त्यो कामलाई अगाडि बढाइरहेका छौँ। र हामीले गौतम बुद्ध भैरवा अन्तर्राष्ट्रिय विमानस्थल हामी सरकारमा जाँदा 23% मात्रै प्रगति थियो, अस्तव्यस्त भइरहेको थियो। अहिले हामी चाहिँ त्यसको प्रगति 53% पुर्याएका छौँ र 2019मा आउने वर्षमा भैरवा अन्तर्राष्ट्रिय विमानस्थल चल्नेछ। त्यसपछि टुरिस्ट आउने बाटो अलि बढी फराकिलो हुनेछ, अलि बढी टुरिस्ट आउनेछन्। हाम्रो पोखरा एयरपोर्ट 3 वर्षमा बन्नेछ, निजगढ एयरपोर्ट करिब 7 वर्षमा हामी बनाउनेछौँ। यहाँ टुरिस्ट आउने तर जहाजै छैन। इथियोपिया जस्तो देश हामीले सबैभन्दा पहिला उदाहरण दिन्थ्यौँ, सबैभन्दा गरिब देश इथियोपिया। आज इथियोपियन एयरलाइन्सले 100वटा जहाज पुर्यायो, नेपाल 2टा जहाज लिएर हिँडिरहेछ। अनि हुन्छ, त्यसपछि हामीले अरू जहाजहरू ल्याउने प्रक्रियालाई जुन थियो त्यसलाई अगाडि बढायौँ। अहिले तेस्रो जहाज आएको छ, अब एक 20-25 दिनपछि चौथो जहाज आउँछ। र जति धेरै कुनै पनि देशको पर्यटनको विकास त्यही देशको राष्ट्रिय ध्वजावाहक, त्यही देशको जहाज भएन भने सम्भव छैन। त्यस कारणले अब हामी छिट्टै अर्को जहाज ल्याएर 4वटा जहाज र त्यस सँगसँगै अरू जहाजहरू पनि हामी ल्याएर चलाउनेछौँ। र भ्रमण वर्ष सँगसँगै करिब 5 वर्षको अवधिमा हामी संसारको आकाशमा दर्जनौँ नेपाली जहाजहरू चल्ने अवस्था बनाउँछौँ। त्यस पछाडि नेपालमा टुरिस्टको फ्लो बढ्नेछ, एयरपोर्ट पनि हुनेछ, जहाज पनि हुनेछन्, त्यस अनुसारको जनशक्ति पनि हुनेछ। हामीले निकट भविष्यमै पर्यटन विश्वविद्यालय स्थापित गर्दैछौँ, एकाडेमी स्थापित गर्दैछौँ।
Hotel management and tourism academy, mountaineering academy हाम्रो प्रभावकारी छ। अहिले हामीले ग्रेजुएसनको कोर्स सुरु गरेका छौँ। संसारकै पहिलो हो नेपालमा माउन्टेनियरिङको ग्रेजुएसनको कोर्स संसारकै पहिलो हो र हामीले पोस्ट ग्रेजुएसन पनि सुरु गर्दैछौँ।
चार
यस हिसाबले हामीले करिब 1 लाखलाई ट्रेनिङ दिने, पर्यटनको स्किल, ट्रेकिङको, ट्रेकिङ गाइडको तमाम खालका स्किलहरू, कुकिङको स्किल हामीले तालिम दिएर हाम्रो जनशक्तिलाई बाहिर जाने होइन, यही देशमा काम गर्ने बनाउन चाहन्छौँ।
फोनै रिसिभ भएन। ल अहिले म गर्छु ल, यहाँ म
यस हिसाबबाट टुरिज्मको कन्ट्रिब्युसन 25% पुर्याउन चाहन्छौँ र 5 वर्षमा 12% पुर्याउने लक्ष्यका साथ हामीले काम गरेका छौँ। मलाई लाग्दछ यदि त्यस्तो भयो भने, यदि त्यस हिसाबबाट हामी गयौँ भने हामी जानेछौँ। गइसके पछाडि यो पर्यटनको क्षेत्रले यो देशलाई, यो देशको विकासमा धेरै ठुलो फड्को मार्नेछ। म यो विश्वास तपाईँहरूको बिचमा राख्न चाहन्छु। त्यसो भएको हुनाले हामी यसमा काम गरिरहेका छौँ। म व्यवसायिक साथीहरूलाई आग्रह गर्न चाहन्छु, तपाईँहरू पनि पर्यटन क्षेत्रमा उद्यमशीलता उद्यम गरिरहनु भएको छ, अझै प्रभावकारी उद्यम गर्नुहोस्, यो क्षेत्रलाई माथि उठाउँ, हामी सबै मिलेर माथि उठाउँ। राजनीति गाली गलौज गरेर बस्ने दिन गए, काम गरेर खाने दिन आएका छन्। काम गर्ने, कमाउने, रमाउने, देशलाई माथि उठाउने यो समय आएको छ। यसका लागि अबको राजनीति विकासका लागि हो, अबको राजनीति समृद्धिका लागि हो, अबको राजनीति न्याय र समानताका लागि हो, अबको राजनीति गाली गलौजका लागि होइन, पछाड बछाडका लागि होइन, अरूलाई हेप्न र पेल्नका लागि होइन, मिलेर काम गर्नका लागि हो। अबको राजनीति त्यो राजनीतिमा चाहिँ हामी जानुपर्दछ। त्यसो भयो भने हामी धेरै कामहरू गर्न सक्दछौँ। म यति मात्रै भन्न चाहन्छु। अहिले अब हामी छिटै नेपालका अरू एयरपोर्टहरूबाट नेपालगञ्ज एयरपोर्टलाई स्तरोन्नति गर्दैछौँ, धनगढीलाई गर्दैछौँ, विराटनगर, सिमरा, जनकपुर गर्दैछौँ र निकट भविष्यमै नेपालगञ्जबाट हामीले इन्डियामा जहाज चलाउनेछौँ र काठमाडौँबाट नेपाल एयरलाइन्स र एयरलाइन्सभन्दा बाहेक बुद्ध एयरले इन्डियाको यात्रा सुरु गरेको छ। म भन्न चाहन्छु, केही समयमा नेपालका अरू ठाउँहरूबाट पनि हामी यात्रा सुरु गर्नेछौँ। धेरै मान्छेहरूले भन्ने गर्नुहुन्थ्यो, तपाईँ एयरपोर्ट त बनाउनु होला, जहाज त ल्याउनु होला, जहाज आउने बाटो छैन, त्यो बाटोबाट जहाज आउन पाएन भने त्यो एयरपोर्टमा ल्यान्ड हुनै सक्दैन। हामीसँग एयरपोर्ट जम्मा सिमराबाट मात्रै थियो, जसले गर्दा निजगढमा जहाज एयरपोर्ट बनाउनु भने पनि जहाज आउने बाटो छैन। तपाईँले भैरवामा एयरपोर्ट बनाइरहेछौँ, जहाज आउने बाटो छैन। अनि पछाडि पोखरामा बनाइरहेका छौँ, जहाज आउने बाटो छैन। तर आदरणीय साथीहरू, अहिले हामीले 4 ठाउँबाट, महेन्द्रनगरबाट, नेपालगञ्जबाट, जनकपुरबाट, विराटनगरबाट, 4 ठाउँबाट एयररुट प्राप्त गरेका छौँ, जहाज आउने बाटो प्राप्त गरेका छौँ, जसका कारणले ती ठाउँहरूमा अब सजिलै जहाज चल्नेछ। त्यसो भएको हुनाले हामी एयरलकको अवस्थामा पनि थियौँ, त्यस हिसाबबाट बाटो खुलेको छ। हाम्रो एभिएसनलाई, हवाई उड्डानलाई खतराको सूचीमा राखेको थियो, त्यसबाट हामीले हटाएका छौँ र नेपालको पर्यटन क्षेत्र एउटा आकर्षक क्षेत्रको रूपमा संसारभरि फैलाउने हिसाबबाट सरकार लागेको छ। यसका लागि तपाईँहरूको साथ सहयोग आवश्यक छ। तपाईँहरूको मेहनत, तपाईँहरूको सद्भाव हामी सबै मिलेर गर्नु आवश्यक छ। म अन्तिममा यही कुरा राख्न चाहन्छु, हामी यस क्षेत्रमा एउटा नयाँ उथल पुथल, नयाँ अवस्था सिर्जना गर्न खोजिरहेका छौँ। यहाँ भइरहेका सबै व्यक्तिहरूलाई हटाउँदैछौँ। तपाईँहरूलाई थाहा छ कतिसम्म थियो भने अन्तर्राष्ट्रिय विमानस्थलमा नेपाली चाहिँ पर्यो भने नेपालीले 20 लाख पाउने इन्सुरेन्स, विदेशीले 1 करोड 13 लाख जति पाउने, उसले 1 लाख डलर पाउने, हामीले जम्मा 20,000 डलर पाउने। अनि यो किन भएको? एउटा मोन्ट्रियल कन्भेन्सन रहेछ, मोन्ट्रियल कन्भेन्सन चाहिँ नगरे, किन नगरे, किन नगरे? अब हामीले मोन्ट्रियल कन्भेन्सनलाई अगाडि बढाएका छौँ। बढाएका मात्रै होइन, अब क्याबिनेटबाट पास भइसकेको छ, अब समितिमा पार्लियामेन्टमा जानेछ। पार्लियामेन्टमा गएको केही समय पछाडि त्यो मोन्ट्रियल कन्भेन्सन पास हुन्छ। त्यस पछाडि नेपाली यात्रुले नेपालमा एक्सिडेन्ट हुँदाखेरि, बाहिर हुँदाखेरि अरूसँग समान पाउनेछन्, हामी संसारका सरह समान हुनेछौँ। यो अवस्थालाई हामीले कायम गरेका छौँ। त्यस कारणले म भन्न चाहन्छु, धेरै खालका अवस्थाहरूलाई हामीले पार गर्दै धेरै सुधारका कामहरूलाई चाहिँ अगाडि बढाएका छौँ। मलाई आशा छ अब निकट भविष्यमा नै हामीले धेरै खालका उपलब्धिहरू प्राप्त गर्नेछौँ, मेरो यो विश्वास हो। र चीनसँग पनि भारतसँग पनि त्यो पर्यटकीय सम्बन्धलाई हामीले विकास गरेर डेस्टिनेसनहरू डेभलप गरेर काम गरिरहेका छौँ र त्यसको परिणाम देखिरहेको छ। यो परिणाम आइरहेको छ। म के भन्न चाहन्छु भने निराश हुनुपर्ने छैन। यहाँ त केही मान्छेलाई चिन्ता छ, कता राम्रो हुन्छ कि, कता देश विकास हुन्छ कि, कता देश समृद्धि आउँछ कि। धेरै मान्छे, कतिपय मान्छेलाई चिन्ता छ। अनि पछि कतिपय मान्छेहरू उडाइरहेका छन्। कहिले सम्माननीय प्रधानमन्त्रीले पानी जहाज भनिरहेको विषयमा बाढी आयो, बाढीमा चाहिँ जहाज देखाएर चाहिँ उडाउने काम भइरहेको छ। के कारणले यस्तो म खोजिरहेको छैन। हामी कहाँ जुन उडाउने चलन छ, म के मात्रै भन्न चाहन्छु भने यो सरकार आर्थिक विकास र समृद्धिका लागि लागेको छ। सबै खालका समस्याहरू समाधान गर्दै निश्चित समयमा मुलुकलाई आर्थिक विकासको बाटोमा सरकारले पुर्याउनेछ। हामी सबै पुग्नेछौँ। सुखी नेपाली, समृद्ध नेपाल हाम्रो सपना हुनेछ, म विश्वास व्यक्त गर्न चाहन्छु। मलाई यो कार्यक्रममा बोलाउनु भयो, त्यसका लागि आयोजक साथीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र सँगसँगै आज फेरि पनि जो आरोहण गर्नुभएको छ सबैलाई बधाई। तपाईँहरूको यात्रा नथाकियोस्। तपाईँ नेपालको शिर हुनुहुन्छ, तपाईँ नेपालको इज्जत हुनुहुन्छ, तपाईँ नेपालको प्रतिष्ठा हुनुहुन्छ। यस अर्थमा तपाईँ पाइला नकमाइकन अगाडि बढ्नुहोस्। सरकार तपाईँको साथमा छ। उद्यम गरौँ, व्यवसाय पनि गरौँ, काम पनि गरौँ, दल पनि चढौँ र सबै गरेर देशलाई अगाडि लैजाउँ। आज अझ तपाईँले सङ्कल्प गर्नुपर्छ। गौरीशंकर क्षेत्रलाई माथि पुर्याउँ, दोलखालाई प्रमुख पर्यटकीय गन्तव्यको रूपमा विकास गरौँ। यो अभियानलाई तपाईँले अगाडि बढाउनुहोस्। म सधैँ साथमा छु। मन्त्री भए पनि नभए पनि म यो क्षेत्रमा क्रियाशील पोखराबाट प्रतिनिधित्व गर्ने एउटा जनप्रतिनिधि भएको हुनाले म भन्न चाहन्छु, पोखरा र दोलखाको सम्बन्ध पनि राम्रो छ, राजनीतिक हिसाबमा राम्रो छ। पार्वती हुन्छ, पशुपति हुन्छ, जिन्सुरिङ हुन्छ, शान्ताजी, हामी असाध्यै मिठो सम्बन्ध छ। धेरै साथीहरू सबै दोलखाको यहाँ साथीहरू सबै राम्रो छ र व्यावसायिक सम्बन्ध पनि राम्रो छ। दोलखाबाट पोखरा गएर व्यवसाय गर्ने साथीहरूको सङ्ख्या पनि राम्रो छ। अब यसलाई राम्रो बनाऊ, अर्कोबाट सिक्ने बनाऊ र अगाडि बढाउँ, म यही आग्रह गर्दै यहाँहरूबाट बिदा हुन्छु।